दर्शक तथा श्रोतावृन्द नमस्कार, म हुँ कलेन्द्र तामाङ। म अहिले यहाँ देशकै मुटु मानिने ठाउँ असन इन्द्रचोकमा आइसकेको छु दर्शकवृन्द। र यहाँ तपाईहरुलाई अलिकति केही भिडियोहरू पनि देखाइरहेको छु यो इन्द्रचोकको दर्शकवृन्द। र यो इन्द्रचोकमा यसरी यहाँ झकीझकाउ भएर देखिरहेछ दर्शकवृन्द, तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। र यतापट्टि दर्शकवृन्द म यो काठमाडौँ सिटीकै मुटु मानिने इन्द्रचोक तथा विशाल बजारको जुन यो बाटो छ दर्शकवृन्द, यहाँ यसरी तपाईहरुले यो बाटोलाई हेर्न सक्नुहुन्छ। यो बाटो अहिले भर्खर नयाँ बनाइँदै गरिएको हो दर्शकवृन्द। यो पहिला यो यतातिरसम्म थियो दर्शकवृन्द, तर अहिले यो यतातिरसम्म आइरहेको छ। यो काठमाडौँ भन्ने गरिन्छ दर्शकवृन्द। अहिले पछिल्लो समयमा बालेन सिटी र बालेन जब काठमाडौँको मेयर भएर आइसक्नुभयो तब उहाँले विकासलाई जुर्मुराएर गरिराख्नु भएको छ। र उहाँ एक प्रकारले इन्जिनियरको विद्यार्थी पनि हुनुभएकोले गर्दाखेरि बाटोघाटो, कल कारखाना, बिल्डिङहरू कस्ता कस्ता बनाउनुपर्छ, कति बिल्डिङमा सामान हाल्नुपर्छ, कति रड हाल्नुपर्छ, कति सिमेन्टी हाल्नुपर्छ र बाटो कति हुनुपर्छ भन्ने कुरो उहाँलाई धेरै जानकारी भएको कुरा पनि म तपाईहरुलाई यहाँ जानकारी गराउन चाहन्छु। र दर्शकवृन्द, यहाँ उहाँले गर्नुभएको कामलाई सबै देश तथा विदेशमा समेत उहाँहरूले उहाँलाई सपोर्ट गरिराख्नु भएको छ र उहाँले राम्रो काम गर्नुभएको छ भन्ने सबैको भनौँ जनताको इच्छा आकाङ्क्षा र जनतालाई यहाँ उहाँहरूले चाहिँ सपोर्ट दिइराख्नु भएको छ। र उहाँको बुझाइ र उहाँको पढाइअनुसार यो व्यस्त सहरमा, व्यस्त सिटीमा कत्रो बाटो चाहिन्छ भन्दा 12 फिट र 3 मिटरको बाटो चाहिन्छ भनेर उहाँले यो बाटो विस्तार गर्नुभएको छ दर्शकवृन्द। र दर्शकवृन्द, यसरी बाटो विस्तार भइरहँदा दर्शकवृन्द कतिपय यहाँका स्थानीयवासीहरूले दर्शकवृन्द यो बाटो यो ठुलो गर्नु हुँदैन भनेर यहाँ रोक्ने कार्य पनि भइरहेको छ दर्शकवृन्द। र यो कार्य भनेको आजको मितिबाट झन्डै एक महिना अगाडि दर्शकवृन्द यो सुरु भइसकेको थियो। तर दर्शकवृन्द यो सुरु गर्नको लागि यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यहाँ दिनुभएको थिएन र यसरी नदिइसकेपछि अदालतमा मुद्दा हाल्नुभएको थियो दर्शकवृन्द। दर्शक तथा श्रोतावृन्द, यहाँ बालेनले यसरी विकासको पूर्वाधारका निमित्त कति बाटो चाहिन्छ भनेर उहाँले अग्रसर भएर उहाँले काम सुरु गरिरहँदा यहाँका स्थानीय बासिन्दाहरूले दर्शकवृन्द उहाँहरूलाई रोक्ने प्रयास गर्नुभयो र रोक्ने प्रयास गर्नुभयो र रोक्नु पनि भयो दर्शकवृन्द। र रोकिरहँदाखेरि उहाँले फेरि तत्काल उहाँले फेरि उहाँ अदालतमा फेरि मुद्दा दायर गर्नुभयो। मुद्दा दायर गरिसकेपछि दर्शकवृन्द अदालतले पनि हो व्यस्त सिटी व्यस्त सहरमा बाटोको ठुलो आवश्यकता पर्छ, बाटो भएन भने हरेक कुराहरू गर्न सकिँदैन भन्ने खालको कुरा भइसकेपछि दर्शकवृन्द अदालतले यो काम गर्नु भनेर निर्णय दिइसकेपछि फेरि यहाँ सुचारू भइरहेछ दर्शकवृन्द। यसरी बाटो सुचारू भइरहँदा दर्शकवृन्द बाटोमा अवरोधहरू खडा भएका छन् र यहाँका स्थानीय वडा अध्यक्षले यहाँ गर्नु हुँदैन, यो बाटो ठुलो बनाउनु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ विरोध प्रदर्शन गरिराख्नु भएको छ। र विरोध प्रदर्शन भइरहेको हुँदाखेरि दर्शकवृन्द यहाँ समस्या उत्पन्न भएको छ, जसको विवादको फलस्वरूप दर्शकवृन्द यहाँनिर विवाद खडा भएको छ र विवाद निम्त्याउनका लागि, निमित्त बनाउनका लागि दर्शकवृन्द यहाँनिर पुलिस प्रशासनहरू पनि खडा गर्नु परिरहेको अवस्था छ। र यसरी यहाँनिर विवाद नहुनका निमित्त र विवादलाई अन्त्य गर्नका निमित्त यहाँ महानगर प्रहरी लगायत पुलिस प्रशासनहरू तैनात भएर बस्नुभएको छ। र यो विकास गर्नुपर्छ भन्ने उद्देश्य हुनुपर्ने हो, तर दर्शकवृन्द, तर यहाँ मानिसहरूलाई आफ्नो आफ्नो तरिकाले चल्ने, आफ्नो आफ्नो तरिकाले काम गर्ने भएको हुँदाखेरि दर्शकवृन्द यसरी यो विकासमा अवरोध आएको हो भन्दै दर्शकवृन्द सुखी रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्।